जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म पुनः हजुरहरूको समक्ष 2082 साल पौष महिनाको अन्तिम जो एकादशी रहेको छ, जुन माघ कृष्ण एकादशी भनेर हामी भन्ने गर्दछौँ। यो माघ कृष्ण एकादशी कहिले पर्दछ, कुन एकादशी हो र यो एकादशीको महत्त्व के छ, साथै यसको महात्म्य पनि के छ भन्ने सम्पूर्ण जानकारीका निमित्त उपस्थित भएको छु। प्रस्तोता दिप ढुंगाना हजुर सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, आज म हजुरहरूको निमित्त यिनै व्रत कथा, विशेष गरी व्रत कथालाई हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। किनभने महात्म्यको बारेमा, व्रत विधिको बारेमा त मैले पूर्व बताएको छु, तल डिस्क्रिप्सनमा लिङ्क पनि रहनेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राखेर घन्टी अवश्य पनि दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, 2082 साल पौष महिनाको 30 गते पर्न गएको बुधबारका दिन पर्न गएको एकादशी, जसलाई षट्तिला एकादशी पनि भन्ने गर्दछौँ, जुन एकादशीमा तिलको अत्यन्तै ठुलो महत्त्व रहेको छ। भनिन्छ षट्तिला एकादश्याम तिलादानम विशेषतः तिलहोमस्य तिलयुक्त स्नानम तिलमया क्रतु तिलभोजन अत्यन्तं सर्व पाप प्रणाशनम तिला सर्वत्र विख्याता मुक्तिदानार्थ कारणम भनेर बताइएको छ। तिला सर्वत्र विख्याता मुक्तिदानार्थ कारणम, मुक्तिलाई प्राप्त गराउनेवाला एकादशी महात्म्य, यो तिलको महत्व। यसै त हामीले अरू बेलामा तिलको प्रयोग, एकादशीको दिनमा तिलको प्रयोग नगर्नु भन्ने चलन छ, तर यो समयमा तिलकै प्रयोग, तिलको दान, तिलको भोजन आदि इत्यादि बताइएको छ। अब यसका सम्पूर्ण विधिहरू त मैले पूर्व भिडियोमा राखेको छु, हजुरहरूले तल डिस्क्रिप्सनबाट लिङ्क हेर्न पनि सक्नुहुन्छ, लिङ्क रहेको छ, त्यहाँबाट हजुरले हेरेर कस्तो प्रकारले प्रयोग गर्नुपर्ने रहेछ तिलको भन्ने सम्पूर्ण जानकारी अवश्य पनि लिनुहोला। अब हामी यहाँ आजको यो समयमा यो षट्तिला एकादशीको महात्म्य कस्तो रहेको छ, कथा भन्ने विषयमा जानकारी प्राप्त गर्नेछौँ। सबैले तन मन वचनका साथमा आफ्नो दुवै हातलाई पुष्प, मन रूपी पुष्प लिएर हात जोडेर भगवानको प्रार्थना गर्नुहोला। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोल भक्तवत्सल भगवान को जय, एकादशी महारानी को जय। कुनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूका साथमा श्री सुत मुनिले यो महात्म्य कथा श्रवण गराइरहनु भएको छ। भगवान श्री कृष्ण र युधिष्ठिर महाराजको बीचमा रहेको यो संवाद आज भगवान श्री कृष्ण प्रभुले उनै दाल्व्य मुनि र पुलस्त्य महाराजको यो दिव्य कथा युधिष्ठिर महाराजलाई श्रवण गराइरहनु भएको छ। हामी पनि यहाँ उनै एकादशी महारानीको यो दिव्य कथालाई श्रवण गर्नेछौँ। सबैले प्रेमसँग भन्नुहोला, एकादशी महारानीको जय। भन्न लाग्नुहुन्छ कि दाल्व्य मुनि मर्त्यलोके तु सम्प्राप्ता पापम कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युता। भन्न लाग्नुहुन्छ कि हे ब्राह्मण, मर्त्यलोकमा जन्मिएका प्राणीहरू पाप गर्दछन्, ब्रह्महत्या आदि पापले र अरू अरू पनि नाना प्रकारका पापले युक्त हुन्छन्। त्यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागि परेका।
प्राणीहरू के गर्दा नरक पर्दैनन्? हे ब्राह्मण, यो कुरा यथार्थ तरहले भन्नुहोला। हे भगवान, कुन चाहिँ सानो भन्दा सानो थोरै दानले पनि सजिलै जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँछ, त्यो कुरा बताई बक्स्योस्। तब पुलस्त्य मुनि भन्नुहुन्छ, हे महाभाग, हे भाग्यमानी दाल्भ्य, साधु अर्थात् अत्यन्तै साधु शब्द, साधु साधु महाभाग, गुह्यमेतदुदाहृतं यन्य कस्यचिदाख्यातं ब्रह्मविन्द्र देवतै। भन्नुहुन्छ कि यो अत्यन्तै गुह्य अर्थात् गुप्त कुरा हो जो तिमीले सोध्यौ, जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोधेका छैनन्। अब भन्न लाग्नुहुन्छ, तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिय। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधिएको त्यो गुप्त कुरो म बताउँछु। माघ महिना आएपछि तब स्नान गरेर शुद्ध हुनु, जितेन्द्रिय इन्द्रियहरूलाई जितेर संयमी हुनु, काम क्रोध अभिमान ईर्ष्या लोभ आदि इत्यादि त्यागिदिनु र हात पाउ धोएर भगवान विष्णुलाई सम्झँदै अनि संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु, ती डल्ला 108वटा बनाउनु। यसै कुनै प्रकारबाट विचार गर्ने काम छैन, यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमै भए पनि व्रतका नियमहरू प्रारम्भ गर्नु। त्यसपछि पुत्र प्राप्त गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधि म भन्दछु सुन भनेर भन्न लाग्नुहुन्छ। प्रथममा स्नान गर्ने, देवदेवं समाभ्यर्च स्नातः प्रायत शुचि सुस्नात प्रायत शुचि कृष्ण नामानि संकीर्त्य क्षुजृम्बासु च सर्वदा। स्नान पश्चात हात छिउ हाई आयो भने सर्वदा कृष्णको नाम लिनु, रातमा जागराम गर्नु र रातमा नै ती 108 डल्लाको हवन गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने देवताका पनि देवता भगवान विष्णुको पूजन गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दन सेता सुगन्धित फुल कुमकुम कपूर आदि सम्पूर्ण चढाउनु, नैवेद्य आदि चढाउनु। त्यस पछाडि बारम्बार कृष्ण कृष्ण भन्ने नामको उच्चारण गर्नु, कीर्तन गर्नु। कुपिण्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी नै भए पनि अर्घ पात्रको पञ्चामृतमा राखी विधिपूर्वक अर्घको जलमा जनार्दन भगवानको पूजन गरी अर्घ पात्र उठाई पूर्व फर्की धारा लगाएर भन्दै, हे कृष्ण, हे दयालु, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण भन्दै प्रार्थना गर्नु। कृष्ण कृष्ण कृपालोत्वा मगति नाम गति प्रद, अगतिमा परेकालाई गतिप्रद गति दिनु। हे परमेश्वर, संसारार्णव मग्नानां प्रसीद परमेश्वर, नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। हे संसार, हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, हजुरलाई बार बार प्रणाम छ। हे विश्वभावन, हजुरलाई प्रणाम छ। हे सुब्राह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। दत्तम लक्ष्म्या सह जगतपते, हे जगतका पति। त्यस पछाडि छाता जुत्ता वस्त्रहरूले ब्राह्मणलाई पूजन गरेर जल भरिएका घडा दान गर्नु र हात जोडी कृष्ण मेरो उपर प्रसन्न रहनु भन्ने यस्ता प्रकारका वचनहरू ब्राह्मणका सामुन्ने उच्चारण गर्नु। अनि शक्ति अनुसार भन्नुहुन्छ कि हे प्रभु, सेतो कैलो गाई दान गर्नु। हे द्विजोत्तम श्रेष्ठ, त्यसै अवसरमा चतुर र उदार जनले तिल भरिएको पात्र पनि दान गर्नुहोस्। हे मुनि, नुहाउन सेतो र खानका लागि काला तथा दानका लागि दुवै प्रकारका तिल बेस उत्तम हुन्छन्। हे ब्राह्मण श्रेष्ठ, त्यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नुपर्दछ। तद्वा तावद् वर्ष सहस्राणि स्वर्गलोके महीयते तिलस्नायी तिलोद्वर्ती तिलहोम तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशक। भन्नुहुन्छ कि तिल दान गर्ने व्यक्ति जति तिलका दाना दान गर्दछन् त्यति हजारौं वर्षसम्म स्वर्गलोकमा मजासँगले रहन पाउँदछन्। तिल मिसिएको जलले स्नान गर्नाले, तिल पिसेर बनाएको उबटनले स्नान गर्नाले, तिल हवन गर्नाले, तिल मिलेको पानी पिउनाले, तिल खाने र तिल दान गर्ने यी छवै प्रकारका प्रयोग गरिएका तिल ती समस्त पापलाई नाश गर्ने हुन्छ। नारद भन्न लाग्नुहुन्छ कि कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिलैकादशी भूतम कीदृश फलमश्नुते सोमपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। हे प्रभु, हे महाबाहो, भक्त भावन हजुरलाई नमस्कार छ। षट्तिला एकादशीको महत्वको बारेमा हजुरले बताउनुहोस् भनेर भन्न लाग्नुहुन्छ कि यो षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रत कस्तो फल भोग्न पाउँछ। हे यदुपते, यदि मेरो उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुरो उपाख्यान सहित मलाई भन्नुहोस्। तब श्री कृष्ण भन्नुहुन्छ, हे नारद, त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई कहन्छु, सुन। हे नारद, उहिले त्यहाँ मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्थिन् र सर्वदा मेरो भक्ति पनि गर्ने गर्दथिन्। कृष्णोपवास संयुक्तं मम पूजा परायणा शरीरं क्लेशितं नित्य मुपवासैर्द्विजोत्तम। हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिङ्टी पारिन्, अत्यन्तै सानो बनाइन्, दुब्लाइन्। ती बुद्धिमती ब्राह्मणी दिन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान गर्ने गर्दथिन्, धेर थोर दान गर्ने गर्दथिन्। हे ब्राह्मणदेव, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्थिन्। त्यस्ता कठिन व्रतले तिनको शरीर एकदम शुद्ध भयो, यसमा सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णवजनलाई कहिल्यै अन्नदान गरिनन्, जसले प्राणी अत्यन्तै तृप्त हुन्छन्। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले मृत्युलोकमा म गएँ र ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो? जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि मैले पनि हे सुन्दरी भिक्षा देऊ भने, तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटोको ढेला हालिदिन् त हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षपछि अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेको फलले स्वर्गमा आइन्। हे देवर्षि नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्तै सुन्दर घर पाइन्, तर त्यो घर धनधान्यले केही नभइकन उनले घरमा हेर्न लागिन्, रित्तो थियो। तब घरमा हेर्दा उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, त्यस घरबाट निस्केर सोझै म भएको ठाउँमा आइन् र भयङ्कर क्रोधले चुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन व्रतहरू गरेँ, अनेक प्रकारका उपवासले अनि सारा क्रिया त्रिलोकका भावन जो विष्णु भगवान हुनुहुन्छ पूजाहरूले उहाँको आराधना गरेँ, तर पनि हे जनार्दन मेरो घरमा केही पनि धन देखिन। तब मैले उनलाई जसरी आएका छौ त्यसै गरी आफ्नो घर जाऊ, चाँडै जाऊ। आश्चर्यले चकित भएकी देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन् त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि जब ती मनुषी ब्राह्मणी गइन् तब हे नारद उसै समय देव पत्नी अप्सराहरू त्यहाँ पुग्न लागे। तब तिनीहरूले तिमीलाई हेर्न नै हामी आएका हौँ भनी तसर्थ हे सुन्दरी चेहराकी सुन्दरी, सुन्दर चेहराकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उघार। तब ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिला व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। तब त्यहाँ अर्कीले म मानुषी, म मान्छु, मलाई मानुषीलाई हेर्छु, बरु षट्तिलाको पुण्य दिन्छु दिन्छु भनी बाचा गरी। तब दैलो उघारे। ती मान्छेलाई देखेर हेरिरहँ जस्ती अत्यन्तै राम्री थिइन्। न त त्यो देवी जस्ती थिए, न त गन्धर्वी जस्ती थिइन्, न त दानवी जस्ती, न पन्नागी नागकन्या जस्ती थिइन्। द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि त्यो त्यस्तै नारी थिइन्। अनि त्यो एकैछिन अघिकी भन्दा पनि अधिक रूप कान्तिले चहकिली भई षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा घर धनधान्य र लुगाफाटा अनि सुन चाँदीले पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्यागिदिनु पर्दछ आफ्नो धनको शक्ति अनुसार। तब तिल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्र नै हुनुपर्छ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विज श्रेष्ठ नारद, षट्तिलाको व्रत बस्नाले ती उपरोक्त कुरा हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्णको षट्तिला एकादशीको व्रत बसेर तिलदान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको संशयात्मक विचार गर्ने कामै छैन। दानं च विधिनां सम्यक सर्व पाप प्रणाशनम नानर्थभूतो नायसा शरीरे मुनिसत्तम। हे मुनिश्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छ र न त उसलाई कुनै अनर्थ हुन्छ, न त उसलाई कुनै शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको, नारद मुनिले श्रवण गराउनु भएको, सुखदेव स्वामीले, सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको यो दिव्य षट्तिला एकादशी महात्म्य कथा हामीले पनि यहाँ श्रवण गरेका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोल आनन्द कन्द भगवान को जय, एकादशी महारानी को जय हो। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै यति बेलासम्म यो दिव्य कथालाई श्रवण गर्नुभयो। यो कथा उनै भगवान श्रीहरिको दिव्य एकादशीको महात्म्य कथा, जुन श्रवण गर्नाले मनोवाञ्छित फललाई प्राप्त गर्ने यो दिव्य कथा हजुरहरूले पनि श्रवण गरेर आफूलाई धन्य धन्य बनाउनु भएको छ। सदैव यस्तै प्रकारको कथा सम्बन्धी सम्पूर्ण भिडियोहरू, सन्देशमूलक जानकारीहरू प्राप्त गर्नका निमित्त हजुर हामीसँग जोडिरहनुहोला। जस अन्तर्गत हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पनि अवश्य पनि दबाउनुहोला भन्दै यो आजको दिव्य कथाको समयबाट म प्रस्तोता दिप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, एकादशी महारानीको कृपा सदैव हजुरहरू समक्ष रहिरहोस् भन्ने कामनाका साथमा अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।